वीरगन्जमा हैजाको संक्रमण फैलिँदै गएको छ। अस्पताल भर्ना भएका मध्ये 71 जनामा हैजा संक्रमण पुष्टि भइसकेको छ। वीरगन्जका विभिन्न अस्पतालमा 161 झाडा पखालाका बिरामीले उपचार गराइरहेका छन्। वीरगञ्ज महानगरपालिका स्वास्थ्य महाशाखाका अनुसार आइतबार साँझ 7 बजेसम्मको तथ्याङ्कमा 71 जनामा हैजा प्रमाणित भएको हो। संक्रमित पुष्टि भएका मध्ये सबैभन्दा धेरै बिरामी नारायणी अस्पतालमा भर्ना भएका छन्। यस्तै तराई अस्पताल, नेसनल मेडिकल कलेज, भवानी अस्पताल, वीरगञ्ज हेल्थ केयर अस्पताल, अली अथोर अस्पताल, नारायणी सेन्टर अस्पताल र मङ्गलम डायग्नोस्टिक सेन्टरमा पनि बिरामीहरू भर्ना गरिएका छन्। वीरगञ्जका प्राय सबै अस्पतालमा अहिले झाडा पखालाका बिरामी भर्ना भएका छन्। संक्रमण फैलिँदै गएपछि स्वास्थ्य सतर्कता बढाइएको छ। स्वास्थ्य कर्मीलाई अत्यावश्यक बाहेकका बिदा स्वीकृत नगर्ने निर्णय प्रशासनले गरेको छ। आवश्यक पर्ने पालिकाका स्वास्थ्य कर्मीलाई केन्द्रीकृत रूपमा तोकिएको स्वास्थ्य संस्थामा खटाउन सकिने निर्णय पनि भएको छ। महानगरपालिकाले समुदाय स्तरमा हैजा फैलिन नदिन हिजो र आज विद्यालय र कलेज बन्द गरेको छ। महानगर क्षेत्रभित्र पानीपुरी, चाटपाट, चटपट, भाजा लगायतका खाद्य वस्तु बिक्री वितरण नगर्न भनिएको छ। मधेस प्रदेश सरकारले उपचारलाई सहज बनाउन नारायणी अस्पताललाई स्वास्थ्य सामग्री र औषधि सहयोग गरेको छ। हिजो मात्रै सुरक्षा समितिको बैठकले वीरगञ्जमा फैलिएको हैजा नियन्त्रणका साथै प्रभावितको उपचारको व्यवस्थाका लागि चिकित्सक टोली परिचालन गर्ने निर्णय गरेको थियो।